नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। म आज हजुरहरूलाई यो भिडियोमा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओ डिम्याट खातामा जम्मा भइसकेको छ र नेप्सेमा सूचीकृत हुने प्रक्रियामा रहेको छ र यसको नेप्सेमा सूचीकृत भएपछि हामी सर्वसाधारण अर्थात् लगानीकर्ताहरूले उक्त सेयर कारोबार गर्न सकिनेछ, अर्थात् आफूसँग भएको आइपिओ हामीले बेच्न सकिनेछ भने यदि किन्न मन लाग्यो भने हामीले त्यसको सेयर किन्न पनि सकिनेछ। आज म हजुरहरूलाई यही नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओ हामीले कुन समयमा बेच्दा फाइदा हुन्छ, यदि बेच्ने हो भने र होल्ड गर्ने हो भने कति समयसम्म हामीले यसको आइपिओ होल्ड गर्दा फाइदा हुन्छ तथा आगामी वर्षहरूमा यसले बाँड्ने बोनस सेयरहरूको सम्भावना के के कस्तो रहेको छ। तपाईहरुले 20% बोनस सेयर बाँड्ने भन्ने हल्ला तपाईहरुले सुन्नुभएको होला र त्यसको वास्तविकता के हो त, वास्तविक कुरो भन्ने पनि खुलाउनेछु तपाईहरुलाई यो भिडियोमा र यसको ओपनिङ प्राइसको बारेमा पनि हामीले कुराकानी गर्नेछौँ। र धेरैजना साथीहरूलाई यसले के काम गर्छ, कस्तो खाले ब्याङ्क हो भन्ने पनि जिज्ञासा रहेको होला। त्यो तपाईहरुको सबै जिज्ञासा मेटाउनेछु यो भिडियोमा। र भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई सेकेन्डरी सेयर मार्केट तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेको छु। र अब भिडियो सुरु गरौँ। पहिला हामी यसको ओपनिङ प्राइसको बारेमा लियौँ। नेप्सेले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको पहिलो कारोबारका लागि प्रति सेयर न्यूनतम 113 रुपियाँ 62 पैसादेखि अधिकतम 340 रुपियाँ 86 पैसा ओपनिङ रेन्ज निर्धारण गर्ने सम्भावना रहेको छ। नेप्सेले हरेक कम्पनीको पहिलो कारोबारका लागि नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज तोक्ने गर्दछ र नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 76-77 को प्रति सेयर नेटवर्थ 113 रुपियाँ 62 पैसा रहेको छ र सोही नेटवर्थको 3 गुणा 340 रुपियाँ 86 पैसा हुन जान्छ। यसरी माघ 2 गते शुक्रबारदेखि माघ 6 गते मंगलबारसम्म प्रति कित्ता 100 रुपियाँ अङ्कित दरमा 8 अर्ब रुपियाँको 8 करोड कित्ता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो यसले र जसमध्ये 0.20% अर्थात् 1,60,000 कित्ता कम्पनीका कर्मचारी, 5%ले हुनाहुने 40 लाख कित्ता म्युचुअल फन्डहरूलाई र बाँकी 7 करोड 58 लाख 40 हजार सर्वसाधारणहरूको लागि छुट्याएको थियो। र यो ब्याङ्क कस्तो हो, के काम गर्छ यसले भन्ने धेरैजनालाई जिज्ञासा रहेको होला। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क कम्पनी ऐन 2063 बमोजिम 2075 जेठ 25 गते कम्पनी रजिस्टर कार्यालयमा पब्लिक कम्पनीमा दर्ता भएको हो। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 अनुसार 2075 माघ 28 गते नेपाल राष्ट्र ब्याङ्कबाट राष्ट्रिय स्तरको पूर्वाधार विकासको रूपमा ब्याङ्किङ कारोबार गर्न स्वीकृति पाएर 2075 फागुन 22 गतेदेखि कारोबार गर्दै आइरहेको छ। र ब्याङ्कको रजिस्टर कार्यालयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 कृष्ण टावर नयाँ बानेश्वरमा रहेको छ। ब्याङ्कको रजिस्टर कार्यालय सरी ब्याङ्कको पूर्वाधार विकास सम्बन्धी परियोजनामा कर्जा प्रवाह तथा सेयरमा लगानी गर्ने, पूर्वाधार विकास सम्बन्धी परियोजना सञ्चालन गर्ने कम्पनीहरूको धितोपत्रमा लगानी गर्नेछ र यस्तै पूर्वाधार विकास सम्बन्धी परियोजनाहरू निर्माण तथा सञ्चालनको लागि आवश्यक मेसिन, उपकरण तथा औजारको खरिद, बिक्री वा आपूर्ति वा जडान सम्बन्धी कारोबारका लागि प्रतिपत्र खोल्ने तथा जमानत पत्रहरू जारी गर्ने, नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिई पूर्वाधार विकास सम्बन्धी परियोजनाहरूमा लगानी गर्न आवश्यक रकम जुटाउनको लागि विभिन्न प्रकारका स्वदेशी वा विदेशी मुद्रामा वित्तीय उपकरण जारी गर्ने तथा ऋण प्राप्त गर्ने, दीर्घकालीन प्रकृतिको निक्षेप स्वीकार गरी वा डिबेन्चर जारी गरी स्रोत परिचालन गर्ने, राष्ट्र ब्याङ्कको स्वीकृति लिई इन्जिङ कारोबार गर्ने, विदेशी ब्याङ्क तथा वित्तीय संस्थाको जमानत स्वीकार गरी परियोजनामा कर्जा तथा सुविधा प्रदान गर्ने क्षेत्र चाहिँ राष्ट्र ब्याङ्कले तोकेको अन्य कार्य गर्नेछ। र यसले चाहिँ विभिन्न नेपालका हाइड्रो पावरहरू, सोलरहरू, पर्यटन स्थलहरूको बारेमा लगानी गर्नेछ। तपाईहरुले mega bank, global IM bank जस्तो सोच्नुभएको होला, त्यस्तो खाले ब्याङ्क होइन यो। नेपालको एउटा मात्रै यस्तो ब्याङ्क हो जसले पूर्वाधार विकासमा लगानी गर्दछ। त्यसैले यो चाहिँ एकदम प्रतिस्पर्धा कम रहेको नेपालको एउटा मात्रै यस्तो कम्पनी जसमा नेपाल सरकारको पनि यसमा 10% लगानी पनि छ। त्यसैले यो एकदमै राम्रो ब्याङ्क हो। धेरै कित्ता यसको आइपिओ चाहिँ धेरै कित्ता रहेको छ। सुरुमै यसको प्राइस चाहिँ बढ्ने त हामीले त्यो सम्भावना पनि कम छ सुरुमै प्राइस बढ्ने, किनकि बाइङ प्राइस भन्दा सेलिङ चाहिँ एकदम बढी हुनेछन्। र त्यसैले यसको आइपिओ हामीले कति बेला बेच्ने भनेर केही समयपछि कुरा गर्नेछौँ र यसको सञ्चालक समितिको पनि जानकारी लिउँ, को को छन् सञ्चालक समितिमा भन्ने विषयमा। ब्याङ्कको सञ्चालक समितिको अध्यक्षमा अनुज अग्रवाल रहेका छन्। उनी विशाल ग्रुपको तर्फबाट ब्याङ्क सञ्चालक समितिको नेतृत्व गरिरहेका हुन्। यस्तै ब्याङ्कको सञ्चालक समितिमा अर्थ मन्त्रालयको तर्फबाट सचिव श्रीकृष्ण नेपाल, आइएमई ग्रुपको तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष समेत रहेका चन्द्रप्रसाद ढकाल र इमर्जिङ नेपालको तर्फबाट लालमणि जोशी सञ्चालक रहेका छन्। हाल स्वतन्त्र सञ्चालक पद रिक्त रहेको छ। सर्वसाधारण सेयरधनीहरूको प्रतिनिधित्व गर्ने दुईजना सञ्चालकहरू नियुक्त हुन बाँकी रहेको कम्पनीले जनाएको छ। र यो कम्पनीको भावी योजना तथा रणनीतिलाई हेर्ने हो भने ब्याङ्कले मुलुकको पूर्वाधार विकासलाई थप गति प्रदान गर्ने उद्देश्य लिई राष्ट्रिय स्तरको पूर्वाधार विकासको ब्याङ्कको रूपमा अघि बढाउने लक्ष्य लिएको छ। ब्याङ्क सञ्चालनको सुरुवाती अवस्था भएकोले नीति तथा योजनाको निर्माणका साथै उपयुक्त परियोजनाको छनौट गरी लगानी गर्ने र विशेषतः विदेशी बजारबाट स्रोत सङ्कलन गर्नेतर्फ बढी केन्द्रित भई अगाडि बढ्ने रणनीति यस ब्याङ्कले लिएको छ। पूर्वाधार विकास मार्फत विश्वमै आर्थिक रूपमा फड्को मार्न सफल विकसित मुलुकहरू तथा नेपालकै पृष्ठभूमि जस्तैबाट उठेका विकासोन्मुख राष्ट्रहरूको अभ्यासलाई अध्ययन र अङ्गीकार गर्दै त्यस्ता मुलुकहरूमा प्रयोग भई सफल अभ्यासको रूपमा प्रमाणित भएका भियाबिलिटी ग्याप फन्डिङ मोडल र हाइब्रिड एन्युनिटी मोडल जस्ता मोडलहरूलाई कार्यान्वयनमा ल्याउने गरी आफ्ना रणनीतिहरू तय गरेको ब्याङ्कले जनाएको छ। त्यसको लागि ब्याङ्कको पूर्वाधार विकाससँग सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाहरू, बिमा, भेन्चर क्यापिटल, विभिन्न प्रकारका लगानीकर्ताहरू तथा सरकार र निजी क्षेत्रहरूबीच समन्वय गरी आफ्नो कार्य सम्पादन गर्ने गराउने कार्यनीति समेत लिएको छ यो कम्पनीले। साथै ब्याङ्कहरूसँग सेक्टर झन्डाहरू स्थापना गर्ने, दीर्घकालीन निक्षेपहरू सङ्कलन गर्ने एवं विदेशी साझेदारहरूसँग सहकार्य गरी न्यून लागतका रकम प्राप्त गरी उक्त रकम पूर्वाधार विकासका परियोजनाहरूमा परिचालन गर्नुपर्ने आवश्यकतालाई आत्मसात गर्दै तत्कालका लागि ब्याङ्कले विदेशी वित्त बजारबाट जारी गरी रु 5 अर्ब रकम भित्र्याउने र नेपाल वित्त बजारबाट समेत इन्फ्रास्ट्रक्चर डेबिट फन्डको संरचना मार्फत स्रोत सङ्कलन गर्ने कार्य अगाडि बढाइसकेको छ। र अब हामीले यसको चाहिँ आइपिओलाई हामीले कति समयपछि बेच्ने, कहिलेसम्म होल्ड गर्ने भन्ने विषयमा पनि कुराकानी गरौँ। र यो आइपिओ नेपालको एकदमै सबैभन्दा ठुलो आइपिओ अहिलेसम्मको र यो ठुलो आइपिओ भएका कारणले सुरुका केही महिनासम्म चाहिँ यसको बाइङभन्दा सेलिङ प्रेसर चाहिँ बढी हुने सम्भावना रहेको छ र एक्ज्याक्टली त्यही नै हुन्छ त हामीले भन्न सकिँदैन। र यसको ओपन भइसकेपछि यसको केही समय तपाईहरुले 1-2 महिना होइन 4-5 महिनासम्म चाहिँ यसको आइपिओलाई होल्ड गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले तत्कालै बेच्ने हो भने 4-5 महिनासम्म होल्ड गरेपछि यसको आइपिओ न्यूनतम 500 रुपियाँभन्दा माथि नै जाने सम्भावना रहेको छ। किनकि नेपालको एउटा मात्रै यस्तो ब्याङ्क, सञ्चालक समितिहरू पनि एकदमै राम्रो भएको ब्याङ्क र नेपाल सरकारकै पनि 10% लगानी रहेको छ। त्यसैले यो ब्याङ्क एकदमै राम्रो ब्याङ्क हो। यो क्षेत्रमा कुनै पनि प्रतिस्पर्धा रहेको छैन, एउटा मात्रै नेपालको यस्तो ब्याङ्क। त्यसैले यसको आइपिओ हामीले अहिले नै हतारिएर आत्तिएर बेच्नुपर्ने कुनै पनि अवस्था रहेको छैन। यदि तपाईहरुलाई पैसाको आवश्यकता छ, पैसा चाहिन्छ भन्नुहुन्छ भने तपाईहरुले कम्तीमा पनि यसको आइपिओ 5-6 महिनासम्म हामीले होल्ड गर्नुपर्ने हुन्छ यदि तपाईहरुले बेच्ने हो भने। र यदि तपाईहरुले होल्ड गर्ने हो भने यसको आइपिओ केही वर्षसम्म तपाईहरुले बिर्सिनुपर्ने हुन्छ यसको आइपिओलाई, किनकि आगामी वर्षहरूमा यसले राम्रो बोनस सेयरहरू वितरण गर्ने प्रक्षेपण गर्न सकिन्छ र आगामी वर्ष अब आउने वर्ष नै यसले 9% को दरले बोनस दिने भनेर सम्भावना त देखाएको छ। तर त्यो सम्भावना चाहिँ 8% पनि हुन सक्छ, 9 नभएर 10-12% पनि हुन सक्दछ। र त्यसैले तपाईहरुले यसको आइपिओ बेच्नु, अहिले नै बेच्नुभन्दा केही समय नै होल्ड गर्दा फाइदा हुनेछ तपाईहरुको लागि, किनकि कुनै समय 50-60 कित्ता, 10-15 वर्ष अगाडि 50-60 कित्ता आइपिओ हात पार्ने मान्छेहरूसँग अहिले यदि राम्रो ब्याङ्क हो भने त्यसको 1000 कित्ताभन्दा बढी भइसकेको छ। र तपाईहरुले पनि यसको आइपिओलाई एकदम लङ टर्मसम्म चाहिँ होल्ड गर्न सक्नुभयो भने यसबाट पनि तपाईहरुले राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई पैसाको आवश्यकता छैन, मैले अहिले बेच्छु, बेच्नु पर्दैन मलाई भन्नुहुन्छ भने तपाईहरुले यसको आइपिओ 400-500 मा बेच्नुभन्दा नबेच्नु नै फाइदा हुनेछ। त्यसैले सकेसम्म यसको आइपिओ नबेच्नुहोस्, राख्नुहोस्, होल्ड गर्नुहोस् भन्न चाहन्छु म।
र 20% बोनस सेयर वितरण गर्ने भन्ने हल्ला तपाईहरुले सुन्नुभएको होला। त्यो 20% बोनस सेयर वितरण गर्ने भनेको यही वर्ष वितरण गर्ने भनेको होइन, कम्पनीले सम्भावना चाहिँ देखाएको हो। त्यो कहिलेसम्म भनेको आगामी 3 वर्षसम्म चाहिँ 20% का दरले बोनस सेयर दिने भनेर सम्भावना चाहिँ त्यहाँ देखाएको छ। र त्यो सम्भावना 20% 3 वर्षमा 20% नभएर 22, 25, 30, 35 पनि हुन सक्दछ र 10-15% मात्रै सीमित रहन पनि सक्दछ। त्यसैले यो चाहिँ एउटा सम्भावना हो। बोनस सेयर त आइ नै राख्छ, कम्पनीहरूले राम्रो पर्फर्मेन्स गर्यो भने राम्रै किसिमको बोनस सेयरहरू वितरण गरिरहेका हुन्छन्। त्यसैले तपाईहरुले यसको सेयर यदि तपाईहरुलाई पैसाको प्रब्लम छ, समस्या छ भने तपाईहरुले 20-30 कित्ता बेचेर 10-12, 10-20 कित्ता चाहिँ तपाईहरुले जोगाएर राख्न पनि सक्नुहुन्छ यदि तपाईहरुलाई पैसाको आवश्यकता छ भने। र यदि तपाईहरुलाई पैसाको आवश्यकता छैन भने यसको आइपिओ हामीले बेच्नुभन्दा केही वर्ष नै होल्ड गर्नु फाइदाजनक देखिनेछ। र आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। म हजुरहरूलाई नयाँ विषयवस्तुमा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। धन्यवाद।